जारिँदैछ।
उम्,
हर्क सरको यो अभियानलाई चाहेर पनि नचाहेर पनि मान्छेले अंगाल्न बाध्य भइरहेछ अहिले, किनभने राम्रो काम हो नि त।
उम्, उम्,
हुन्थेन भने मिडिया हुन्थेन भने यो धरानको यो स्थिति पनि हुन्थेन सर।
उम्, उम्,
हर्कसाम्पाङ सरले जुन अभियान लिनु, तिमी हो सुन पुर्णेको जुन, के गरु तिम्रै हुन, तिमी हो सुन पुर्णेको जुन।
यो पेसा, यो व्यवसायबाट बाँच्न कतिको सजिलो छ?
सर यसमा बाँच्नु त कस्तो खालको सोच आयो, फेरि विदेशतिर जाउँ भन्ने सोच आयो कि सर।
उम्, ए हजुर।
कतारतिर गइयो, 6-7 वर्ष उता बसियो, उता बसेर पनि पैसाले पनि खासै मान्छे छ, त्यहाँ नयाँ एउटा सिर्जना भएको छ होइन, जिन्दगी ढुङ्गाको एउटा पुनर्जन्म भएको छ भनौँ न।
उम्, एकदमै। पुनर्जन्म प्राण भरियो।
त्यसो मायने राख्दैन, हामीलाई हाम्रो कामलाई मन पराइदिनु र हाम्रो गल्तीहरूलाई देखाइदिनु, त्यो
अँ, अँ,
लाखौँ लाख मान्छेलाई नयाँ दृष्टि दिनुभयो होइन।
अँ,
पुरानो त ठिकै थियो, उहाँले कहिले दृष्टि नै नदेखेको मान्छेलाई पनि देखाउनु भयो नि त होइन।
अँ,
त्यति मात्रै नभएर अहिले अब उहाँले लेन्सहरू पनि होइन अन्तभन्दा राम्रो सस्तो नेपालमा बनेको लेन्सहरू बाहिर दिइरहनु भएको छ, विदेशमा नेपालमा पनि।
उम्,
र उहाँको यो कामलाई मैले ढुङ्गोमा देखाउन पाउँदाखेरि चाहिँ अत्यन्तै खुसी सर, अत्यन्तै खुसी भइरहेको छु म चाहिँ।
उम्। तपाईँले यहाँ अरू के के बनाउनु भयो सन्दुक रुइतको पछाडि? यो हो अहिले?
सन्दुक पछि सर यो दिपेन्द्र चामलिङ यो बस्ती बसाउनुलाई योगदान दिने व्यक्ति होइन, उहाँ असामयिक निधन भएको अघिल्लो साल, अनि उहाँको प्रति दीपक चामलिङको बनाएको छु।
हजुर। उम्, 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 उम्।
अनि यो हाम्रो पञ्चबहादुर कुलुङ सर, उहाँ पनि एकदम ख्याति प्राप्त यहाँको लागि होइन, राख्न एकदम सुट गर्छ उहाँलाई, यो ठाउँ उहाँले पाउनुपर्छ भन्ने।
अँ, एकदमै। उहाँलाई त मैले भेटेको पनि छु। भयङ्कर भयङ्कर यो ठाउँ। उम्, अँ, अँ। हजुर। यो माथि देखिएको जङ्गल जुन छ त्यो जोगाउन उहाँको ठुलो योगदान छ।
हजुर हजुर, त्यो पनि हेरेको सर। यो बगरहरू पनि अब नभएदेखि यहाँ मान्छेहरूको बस्तीहरू बसिहाल्थ्यो सर, उहाँहरूले नरोक्नु भएको भएदेखि यो सबै मान्छेले मान्छे हुन्थ्यो, यहाँ अरू केही हुन्थेन।
उम्, हो हो हो। उम्, हो हो
यो सुन्दरता, यो पार्कको डिजाइन, यो केही आउनु थिएन सर।
उम्, हो हो।
उहाँले चाहिँ गर्नुभएको यो कुरा भन्ने मलाई चाहिँ ज्ञान साथीहरूले भन्नुभएको छ।
उम्, हजुर। तपाईँ जस्तो योभन्दा अगाडि चाहिँ तपाईँ चित्रकला?
म मूर्तिमै थिएँ सर छनु चाहिँ होइन, तर सिमेन्टबाट बनाउँथेँ म प्रायः।
हजुर। ए सिमेन्टबाट बनाउनुहुन्थ्यो, ढुङ्गामा कुद्नु भएको थिएन?
हजुर, ढुङ्गामा चाहिँ फर्स्ट टाइम यहाँ मैले गरेको।
ओहो। उम्,
तर यसमा कुनै गाह्रो कुरा त होइन, म पहिला काठमा बनाउँथेँ होइन, काठमा खोक्नु र ढुङ्गामा खोक्नु उस्तै उस्तै हो, अलिक साह्रो हुन्छ है काठमा, अलिक कमालो अनि त्यही हो।
ए अँ, ढुङ्गा अलिक साह्रो हुन्छ है।
र
त्यसै पनि ढुङ्गा जस्तो मन भन्छन् मनलाई त होइन, भने ढुङ्गै त झन् कस्तो होला होइन, कडा हुने एकदमै।
हजुर ढुङ्गा कडै हुन्छ नि सर, अब नामै ढुङ्गा भनिन्छ, कडै हुन्छ।
हजुर। अँ,
अब यसको धुलोहरू धेरै हामीले आफूले सहनुपर्छ होइन।
ओहो।
अब अहिले देखिँदैन, अब धेरै वर्षपछि यसको असर त मान्छेमा पर्छ नै, तर कलाको कारणले गर्दाखेरि हामीले त्यसलाई पनि सहनुपर्ने हामीसँग आउँछ।
उम्, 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 अँ, एकदमै।
अलिकति हामी इन्जोय पनि गर्छौँ, मन खुसी पनि हुन्छ र रोगलाई अलिकति जितिन्छ पनि होला कि जस्तो लाग्छ क्या।
उम्, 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 उम्,
अनि अब रोग एक दिन लागिहाल्छ सबैलाई, मर्नु एक दिन सबैले पर्छ होइन। तर यो काममा हामीले सेफ्टीसँग गर्नुपर्छ, चोटपटक पनि लाग्छ।
हजुर
त्यो भएको कारणले अब होसले गर्ने ढिलो काम हुन्छ एकदम। हेर्नु यो कति 17 गतेदेखि लगभग मैले बनाएको, एकदम ढिलो भइरहेछ।
हजुर।
अब छिटो गरेर पनि फेरि अलिकति तलमाथि भयो भने हजुर होइन, हिजो अस्ति फागुन 17 होला सर, हिजो अस्तिको 17।
उम्, माघ 17देखि? ए फागुन भनेपछि आज 21 22।
हजुर आज कति 6-7 दिन भयो होला त्यस्तो भइरहेको छ सर।
अँ, हजुर। अँ, अँ। के छ यो अब तपाईँहरूले एउटा निर्जीव वस्तु हो नि त होइन ढुङ्गा त, त्यसलाई आफ्नो प्राण भर्नुहुन्छ क्या होइन, सजीव जस्तै बनाइदिनुहुन्छ होइन।
हजुर हो नि सर, यसलाई
अब यो ढुङ्गा हिजोसम्म बगरमा त्यत्तिकै बेवारिसै भएर बसिरहेको थियो, आज अब पञ्चबहादुर मामा, अब दाई भनौँ मामा भनौँ, अब वृद्धमा उहाँ आइसके पछाडि त सबैले हेर्ने भयो नि त, एउटा हामी त संवाद गरे जस्तो देखिने होइन।
हजुर हजुर उहाँको प्रतीक आयो। हजुर एकदमै। हिजो जुन यो ढुङ्गाले जुन सम्मान पाएको थिएन, आज अब ढुङ्गाले सम्मान पायो।
हजुर। हो हो हो।
यी प्रत्येक ढुङ्गामा जे जे खोपिएको छ त्यहाँ नयाँ एउटा सिर्जना भएको छ होइन, जिन्दगी ढुङ्गाको एउटा पुनर्जन्म भएको छ भनौँ न, त्यसो भनौँ न।
एकदमै। पुनर्जन्म प्राण भरियो भनौँ न। अँ।
हजुर प्राण भरियो। नत्र अब
र यसो यो भर्दै गर्दा के छ यो खालको कला जुन तपाईँहरूले भरिदिनुहुन्छ, तपाईँहरूलाई समाजले राष्ट्रले सम्मान कतिको गरेको अनुभूति गर्नुहुन्छ तपाईँहरूले, कतिको त्यो फिल गर्नुहुन्छ?
होइन सर, यो हामीलाई चाहिँ सबैभन्दा ठुलो सम्मान के हो भने सर, राम्रो बनाइदिनु भयो, राम्रो गर्नुभयो भन्नु, योभन्दा ठुलो सम्मान अरू केही हुँदैन सर।
हजुर। हजुर।
र अहिलेसम्म चाहिँ जति साथीहरूले भन्नुहुन्छ होइन, मिडिया मार्फत यहाँ आउने साथीहरूले पनि ल राम्रो गर्नुभयो भन्नु, योभन्दा ठुलो सम्मान अरू केही हुँदैन सर।
उम्, उम्, ओहो।
यति नै हो सम्मान भनेको।
उम्,
अरू सम्मानहरू भनेको त्यो भौतिक कुराहरू हुन् होइन, ती कुराहरूको त्यत्रो ठुलो मायने राख्दैन।
अँ,
हामीलाई हाम्रो कामलाई मन पराइदिनु र हाम्रो गल्तीहरूलाई देखाइदिनु, त्यो पनि एउटा राम्रो कुरा हो।
अँ,
आफ्नो सम्झेर भाइ यस्तो गरे हुन्थ्यो भन्ने कुरा कसैले भन्नुहुन्छ भने त्यो पनि सम्मानकै कुरा जस्तो लाग्छ मलाई।
हजुर। जस यहाँ आउने देख्नेहरूले हेर्नेहरूले तपाईँको एकदमै प्रशंसा पाइराख्नु भएको छ होइन?
हजुर एकदमै सर, एकदमै। हुन चाहिँ मैले गल्ती पनि गरिरहेको हुँ र पनि उहाँहरूले राम्रो छ भनिदिनुहुन्छ नि त, यो चाहिँ ठुलो सम्मान जस्तो लाग्छ क्या मलाई।
हजुर। हजुर। पक्कै पनि होइन।
गल्ती त हुन्छ, हामीलाई पनि थाहा भइरहेको हुन्छ यहाँ यस्तो भयो भन्ने कुरा होइन।
हजुर।
आउने साथीहरूले कतिपयजनाले देख्नु पनि हुन्छ होला, तर उहाँहरूले के भन्नुहुन्छ भने एकदमै राम्रो गर्नुभयो भनिदिनुहुन्छ। अनि यही सम्मान मलाई चाहिँ ठुलो लाग्छ।
अब यही क्षेत्रमा लाग्नेहरूले त केही खोटहरू भएको पक्कै पनि देख्लान् होइन, तर हामी सर्वसाधारण हाम्रो आँखाले चाहिँ फेरि उत्कृष्ट बनाइदिइराख्नु भएको छ क्या तपाईँहरूले।
एकदमै एकदमै देख्नुहुन्छ। अब हामीलाई अब माथि उपरवालाले बनायो, हामीमा त केही कमी कमजोरी छ होइन सर, हामीमा पनि एउटा केही न केही कमी कमजोरी हुन्छ भरे अब यो त मान्छेले निर्मित गरेको कुरा हो, एउटा देखाउनु खोजेको कुरा हो।
पक्कै पनि, पक्कै पनि।
अब यसमा 100 त नहोला, तर 100 छ भन्नुहुन्छ अनि खुसी लाग्छ क्या, उहाँहरूले सम्मान गर्नुहुन्छ जस्तो लाग्छ।
अब धरानको युवा युवतीको विषयमा जुन परिवर्तन आएको कुरा तपाईँले होइन भन्नुभयो, तपाईँ आफै चाहिँ यहाँ आइसके पछाडि धरानको विगतको तपाईँ धरानप्रतिको सोच, धरानप्रतिको दृष्टिकोण जे थियो होइन, यहाँ आएर यत्रो करिब करिब 2 महिना यहाँ अन्तर्क्रिया हुँदा अन्तर्घुलन हुँदाखेरि कस्तो रहेछ धरान भन्ने लाग्यो तपाईँलाई?
हजुर हो, हजुर। मलाई त अहिले यस्तो लाग्छ सर, धरान त पुनर्जन्म पाएको जस्तो लाग्छ।
औ
धरानको अहिले रूप के हो, यसको रूप यस्तो सुन्दरता अलिक बढिरहेछ क्या।
हजुर।
यहाँको मान्छेहरूमा अहिले जसलाई देखौँ त्यो मान्छे एकदमै राम्रो खालको जस्तो लाग्छ क्या, किनभने काम र कर्मले गर्दाखेरि अहिले त्यस्तो भइरहेछ धरानमा।
है। हजुर।
अब पहिलाको भन्दा त धेरै परिवर्तन भएको छ धरान।
र यसमा चाहिँ के छ, मेयर हर्क साम्पाङज्यूको उदय हुनुमा केही लाग्छ तपाईँलाई?
मुख्य पोइन्ट त हर्क सर, साम्पाङ सर आउनु नै हो सर।
त्यही हो।
नभए कसैले सोचेको थिएन धरान कुन बाटो जाँदैछ, कहाँ जाँदैछ होइन, हाम्रो बाहिरको रेपुटेसन कस्तो छ, धरानलाई कसरी बुझ्छ गाउँघरमा भन्ने खालको कुराहरू उहाँले सोच्नु भएको थिएन। हर्क सरले अहिले आएर जरादेखि नै धरानलाई चाहिँ एकदम गोडमेल गरेर होइन, पानी हालेर अहिले अब फुल खेल्ने अवस्थामा, कोपिलाको अवस्थामा छ धरान होइन।
हजुर।
2-4 वर्षमा अवश्य धरानले आफ्नो एउटा सुन्दरता संसारमा चिनाउँछ, देखाउँछ जस्तो मलाई लागिरहेछ। यस्तै हो भने यही तरिकाले अगाडि बढ्नु भने अहिले 5 नम्बर 4 नम्बरमा त श्रमदान चलि नै राखेको छ, यहाँ पनि हप्ता हप्तामा गर्नुहुन्छ। अब 5 नम्बर पनि कता देखिरहेको थियौँ, उहाँ पनि चल्दैछ, 2 नम्बरतिर पनि कता कता होइन, सबै वडामा बिस्तारै फिजारिँदैछ।
हो हो।
हर्क सरको यो अभियानलाई चाहेर पनि नचाहेर पनि मान्छेले अंगाल्न बाध्य भइरहेछ अहिले, किनभने राम्रो काम हो नि त। त्यो भएको कारणले गर्दाखेरि अब धरानमा रोकिएर रोकिँदैन सर, यो अब प्रथै बनिसक्यो, यो श्रमदान र देश बनाऊ, राम्रो मान्छे बनाऊ भन्ने प्रथा बनिसक्यो।
हजुर। पक्कै पनि, पक्कै पनि। धनकुटा चाहिँ तपाईँको कहाँ हो सर? अलिकति त्यता जाउँ न अब।
धनकुटा सर मेरो पाखरीबास हो, नगरपालिका पाखरीबास, मेरो मुगा हो घर होइन।
पाखरीबास। हजुर। मुगा। ए
अब मुगामा चाहिँ तपाईँको अब सूर्यबर थापाहरू चिन्नुहुन्छ होला नि, उहाँहरूको घर र मेरो 10 मिनटको आसपासमा छ।
एकदम एकदम। ए
मासतिर नेतै नेता छ मुगामा सर, तर विकास चाहिँ छैन होइन, नेताहरू चाहिँ बढी हुनुहुन्छ।
नेता एकदमै।
हाम्रो राजेन्द्र राई पनि उहीँ हुनुहुन्छ।
त्यही हो।
सूर्यबहादुर थापा, अब सुनिल बहादुर थापादेखि अजित नारायण सिंह थापा होइन, राजनारायण थापा, जति पनि थापा खानदानहरू सबै उहीँबाट हो।
सुनिल थापा भयो।
तर विकास चाहिँ अहिले अब धुलो उडिरहेकै छ, कहीँ चेन्जेस त्यस्तो केही छैन, परिवर्तन केही छैन। कृषिमा त्यही पुरानै छ होइन, सामाजिक प्रथाहरू त्यस्तै पुरानै लथालिङ्गै छन्। अब हर्क सरको जस्तो अभियान लिएर कुनै व्यक्ति माथिबाट खटाएको छ भने कोही निक्लेला त्यस्तो होइन, अहिलेसम्म चाहिँ अब पाखरीबासमा त्यस्तो परिवर्तन गर्ने खालको धनकुटामै भनौँ न, अब गाउँले लेभलमा जहाँ पनि त्यही हो, कच्ची बाटो, पानीको समस्या, कृषिमा त्यस्तै पुरानै तरिकाले पुरानै ढाँचामा मान्छेलाई छाक टार्नुलाई अहिले पनि बाहिर कुद्ने कता कता जाने होइन, आफ्नो गाउँठाउँ छोड्नै पर्ने बाध्यता त्यस्तै छ सर।
देखिएको छैन।
अब आफ्नो ठाउँको परिचय दिनुपर्दा यो त यसरी दिनु त नहुने हो, तर मैले वास्तविकता कुराहरू यथार्थ कुराहरू यही छ।
अब यथार्थ त्यही छ होइन त। कला क्षेत्रमा लाग्नुभएको चाहिँ कति हो तपाईँ?
यसमा धेरै भएको छैन सर मेरो लाग्नु चाहिँ म बचपनदेखि नै लागेँ।
हजुर।
अब स्कुल नगई नगई पनि कमेरो माटो निकालेर दिनभरि गोरु बनाउने, हाथी बनाउने, घोडा बनाउने चाहिँ गरिन्थ्यो होइन, लगेर घरमा अनि चुलोमा सुकाउने त्यसरी गरिन्थ्यो, सानैदेखि गरिन्थ्यो।
ए ए ए हजुर। सानैदेखि? हजुर।
अनि पेन्टिङहरू पनि गरिन्थ्यो। त्यसो गर्दै जाँदा पछि काठको बनाइयो, काठको जरा, बाँसको जराबाट विभिन्न किसिमको देउताहरू बनाएर गर्ने पनि गरियो।
कलाहरू, कलात्मक।
त्यस पछाडि फेरि एउटा कस्तो खालको सोच आयो, फेरि विदेशतिर जाउँ भन्ने सोच आयो कि सर। कतारतिर गइयो, 6-7 वर्ष उता बसियो।
ए हजुर।
उता बसेर पनि पैसाले पनि खासै मान्छेको जीवनमा परिवर्तन आउला जस्तो लागेन मलाई। हेर्नु है, फेरि कलाले भित्र झकझकाइरहेको छ, अब यसो गर्न पाए हुन्थ्यो उसो गर्न पाए हुन्थ्यो भन्ने कुरा। फेरि अनि उहाँबाट 14मा आएछ, 14देखि म रेगुलर रूपमा लागिरहेको छु मूर्तिकलामा।
ए, निरन्तर निरन्तर।
हजुर
तपाईँ अघि भन्नुभयो नि देश विदेश जानुभए पनि यो भित्रको तपाईँको त्यो आत्मामा त कला थियो कि यो, होइन?
हजुर, त्यो थियो सर।
हजुर, पक्कै पनि।
त्यो भएको कारणले, झकझकाइरहेको कारणले यसले मैले यसलाई इग्नोर गर्न सकिनँ, गर्नु पनि हुँदैन सर होइन।
हो।
हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हजुरको मिडिया मार्फत हेर्ने भाइ बहिनीहरू, नयाँ भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको मनमा पनि म यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा केही छ भने ढिलो नगर्नुहोस्।
हजुर।
हामी अलिक ढिला गरियो जस्तो लाग्छ, उहाँहरू चाहिँ तुरुन्तै त्यसमा सानैदेखि लाग्नुभयो भने होइन प्रोफेसनल रूपमा पछि जान सकिन्छ।
हजुर।
हामी चाहिँ अलिक ढिलै गरियो, त्यति बेला हाम्रो अब गाउँघरमा इच्छाको कुरा त्यति हुन्थेन होइन, स्कुल गयो सरले जे पढायो त्यही पढ्ने गरिन्थ्यो। अहिले मूर्तिकलाहरू सम्बन्धी कला सम्बन्धीको गाउँ गाउँमा स्कुलमा थियो भने हामी त्यति बेलादेखि अलिक पर्फेक्ट हुन्थ्यो होला।
तपाईँले कतै ट्रेनिङहरू केही अथवा पढाइ त्यसो केही लिनुभयो कि आफैले नै यो आफैले नै प्र्याक्टिस गर्दै गर्दै नै?
छैन सर, त्यस्तो औपचारिक कतै छैन सर मेरो, एकदमै आफैबाट सर, आफैबाट। अब मलाई कतिपय कुराहरूको यहाँनिर मलाई अब औपचारिक त थाहा छैन होइन, मैले यो दिलले भनेको कारणले गर्दाखेरि मेरो अटोमेटिक हुँदै गइरहेछ। हजुरहरूलाई भन्नुपर्दा अब अहिले म ढाँटेर झुट बोलेर डिग्री दुनियाँ डिग्री देखाएर त भएन नि होइन, त्यो छैन।
यो गड गिफ्ट, हजुर, हो, गड गिफ्ट पनि भन्छ नि है कसै कसैको।
गड गिफ्ट भन्नु पर्ला, अब त्यसै भन्नु पर्ला।
हजुर। हो, अघि तपाईँले त्यो बाँसको जराको कुरा गर्नुभयो, हाम्रो रोजन सरको पनि सुरुवाती समयमा बाँसको जराबाट नै उहाँले कला होइन कलात्मक चिजहरू सिर्जना गर्नुहुन्थ्यो।
अनि हजुर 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 गर्नुभएको रहेछ हजुर।
तपाईँहरूको चिनजान त्यही बेलादेखि हो कि क्या हो?
होइन नि सर, रोजन सरलाई त मैले धेरै भएको छैन, दुई वर्ष जस्तो मात्रै भयो।
ए ए
यो आरा धरानहरू भएपछि नै मैले उहाँसँग कन्ट्याक्ट गरेको, आएर उहाँदेखि आएर घरदेखि आएर यहीँ कन्ट्याक्ट गरेँ।
ए हजुर
अनि कला सम्बन्धीको मान्छे अब यस्तो यस्तो होइन, रोजन सरले धेरै राम्रो गर्नुभएको छ नि त।
हजुर।
श्रम पार्कमा त अब उहाँको त ठुलो then छ होइन, कलालाई त उहाँले त उहाँहरूले गएर पोखिदिनु भएको छ, जताततै छताछुल्ल बनाइदिनु भएको छ।
ओहो, एकदम एकदम, हो हो।
त्यहाँ मान्छे त्यही हेरेर फर्किने हो, मनोरञ्जन भएर।
हजुर हजुर। यसै सन्दर्भमा मलाई एउटा जिज्ञासा लाग्यो, सोध्छु है मलाई।
भन्नु सर। हजुर
तपाईँ अहिले भनौँ न यो पेसामा लाग्नुभएको कति भयो के भयो त्यतातिर नजाउँ, यति बेला वर्तमानमा यो पेसा गरिराख्नु भएको छ।
नजाउँ हजुर हजुर
यो पेसा यो व्यवसायबाट बाँच्न कतिको सजिलो छ?
सर, यसमा बाँच्नु त ठिकै छ, बाँच्नु हजुर अहिले राम्रो छ सर।
किनभने बाँच्नु त पऱ्यो नि सबभन्दा पहिला त,
मूर्ति क्षेत्रमा, यो क्षेत्रमा अहिले साथीहरू भ्याइरह नभ्याइ हुनुहुन्छ होइन। हाम्रो यहाँ कति 12जना त्यत्रो साथीहरू हुनुहुन्थ्यो, अहिले उहाँहरूको टाइमै नमिलेर यहाँ उपस्थित हुन सक्नुभएको छैन। किनभने यसमा अहिले व्यावसायिक रूपमा लाग्दा राम्रो छ। अब जीविका चलाउनुलाई धेरै हुँदैन, ठिक्क जीवन धान्नलाई परिवार पाल्नुलाई काफी छ जस्तो लाग्छ सर मलाई, राम्रै छ जस्तो लाग्छ।
जे होस् राम्रै छ भनौँ अहिलेसम्म होइन।
राम्रो भन्नाले अब ठुलो त्यत्रो ठुलो सपना चाहिँ अब यसले पुरा गर्न सक्दैन होइन, जे जिउने सपना, एउटा मान्छे बन्ने सपना चाहिँ उसले पुरा गर्नेछ।
हजुर हजुर हजुर। यो कला क्षेत्रमा लाग्नुभएको 8-10 वर्ष भयो भन्नु भएन कि, तपाईँलाई कहिले काहीँ लागेन?
हजुर
जस्तो उदाहरणको लागि एउटा टिचरलाई के लाग्छ भन्दाखेरि म चाहिँ अर्कै उसमा जस्तै पुलिसमा भएको भए हुन्थ्यो भन्ने हुन्छ मान्छेलाई। पुलिसमा भएकोलाई फेरि के हुन्छ, म निजामतीमा भएको भए हुन्थ्यो, त्यही पदै मान्ने भएको हो कि होइन?
हजुर।
अनि त्यस्तै त्यस्तै खालको चाहिँ तपाईँलाई यो पेसामा यत्रो वर्ष भयो लागिराख्नु भएको, ए त्यो पेसा छोडिदिएर अब नहुने रहेछ भनेर अर्कोतिर जान भाग्न कतै मन लागेन?
यस्तो सर, म चाहिँ सबैभन्दा पहिला यही भित्रबाट आवाज आएको त सुनिहाल्छु कि सर। त्यो भएको कारणले म यो क्षेत्रमा मात्रै नभएर म कला क्षेत्रमा पनि, सङ्गीतको क्षेत्रमा म गीत लेख्छु पनि होइन, म्युजिक पनि गर्छु र कहिलेकाहीँ गाउँछु पनि जानी नजानी। अनि मलाई सबैभन्दा रुचि लाग्ने एउटा चाहिँ मैले आज कसै कहीँ भनेको थिइनँ होइन, मलाई स्पोर्ट्स क्षेत्रमा पनि धेरै रुचि थियो। त्यति मात्रै नभएर मलाई यो बक्सिङ र रेस्लिङ क्षेत्रमा अति रुचि, अहिले पनि म अति हेर्छु, तर आफ्नो अब त्यो खालको अलिक एउटा परिस्थिति पनि नभएर होला होइन, अब त्यो थाहै छैन गाउँघरमा त त्यसलाई अब त्यो हेऱ्यो भने अहिले पनि नहेर्नु त्यस्तो लडाइँ झगडा भन्ने खालको कुरा हुन्छ होइन, त्यता रुचि थियो।
हजुर।
त्यो चाहिँ मेरो सपना अधुरै रहन्छ, किनभने अब शारीरिक रूपमा पनि अब गाउँघरको मान्छे होइन, अब त्यता त पुग्ने नै सक्ने स्थिति थिएन, छैन। अनि साङ्गीतिक कुरामा त म लागिरहेको छु सर। अब हजुरमाझ छिटै छिटै नै आउँदैछ, एउटा अर्को कोसेली बनाइरहेको छु।
ए, गीत गाउनुहुन्छ तपाईँ?
अब एक हप्तापछि सुट हुँदैछ मेरो एउटा गीत, रेकर्डिङ भइसकेको छ।
ओहो।
त्यो चाहिँ प्रोमोको रूपमा यहाँनिर चाहिँ तपाईँको के छ हामीले सुन्न पाउँदैन, यो त स्थायी मात्रै ल त एकपल्ट।
अहिले आइरहेछ, यहाँ चाहिँ आएको छैन कि सर। अब गीतहरू अहिले अलिकति मिक्सिङको क्रममा छ कि त्यो
ए ए ए
अनि स्थायी के छ अलि हल्का रफली सुन्न पाए हुन्थ्यो नि।
एउटा उडै छ सर, यो पूर्वेली गीत हो हाम्रो।
अँ
हुन्छ सुनौँ न त ल।
पूर्वेली गीत हो। कस्तो खालको छ भने एउटा प्रेमी प्रेमिकाको लभको कुराहरू छ, मायाको कुराहरू छ। प्रेमीले जाउँ भागौँ भन्ने खालको कुरा छ, प्रेमिकाले होइन नभागौँ, घरमा आउनु माग्नु होइन, बाउआमाले दिनुहुन्छ अनि जाने नत्र नजाने भन्ने खालको एउटा स्टोरी
ए
त्यो सिनारीलाई शब्दमा बदलेर
गीतमा हालेको छु, शब्दमा हालेको छु।
उतार्नु भएको।
लु शब्द त्यो लय सुनौँ न एकपल्ट। म त एकदमै सुनौँ सुनौँ लाग्यो के।
अनि यस्तो होइन सर, यो धुलोले गर्दा मलाई अलिक घाँटीमा समस्या भइरहेको छ कि, त्यही पनि हल्का अलिकति
होइन चल्छ,
अँ
हजुरलाई दिन्छु।
हुन्छ हुन्छ हस्
तिमी हो सुन पुर्णेको जुन, के गरु तिम्रै हुन। तिमी हो सुन पुर्णेको जुन, के गरु तिम्रै हुन। यो मनले ठाने तिमी नमाने, भाग्यमा छ कि रुन। यो मनले ठाने तिमी नमाने, भाग्यमा छ कि रुन। लै लै गाईको नाम तारी, गाईको नाम तारी, तारीकै दुध बेची लै लै किनिदिउँला सारी। यो खालको छ सर। अहिले अलिकति धुलो धुवाले गर्दाखेरि
ठिक छ। वाउ धन्यवाद।
मिठो मिठो
भइरहेको छ कि सर।
होइन होइन, A1 A1
दामी मिठो रहेछ,
हजुर यस्तो भइरहेछ।
A1 A1,
साह्रै
अब
दामी लाग्यो त्यो।
राम्रो।
हजुरहरूलाई अर्को एउटा कुरा म हजुरलाई के भने म्युजिक सम्बन्धी मैले हर्कसाम्पाङ सर सम्बन्धी एउटा गीत लेखिरहेको छु होइन।
हजुर। ओ
यो म हजुरहरूलाई यो लय एउटा बन्दैछ, क्रिएट भइसकेपछि म यहाँबाट निस्किने बेलामा हजुरहरूलाई त्यो गीत सुनाएर म निस्किने हो यहाँदेखि।
ओहो, साह्रै राम्रो।
हर्क साम्पाङ सरको मात्रै दिमागमा घुमिरहेको छ कि
ल
अँ
उहाँको व्यक्तित्वलाई झल्काउने एउटा गीत बनाइरहेको छु। र यो त एउटा रुचि हुँदो रहेछ सर है, कला भगवान्ले दिए पनि नदिए पनि जे जस्तो भने आफूले मन लागेको कुरो चाहिँ गर्नै पर्ने रहेछ क्या।
तपाईँ त बोल्दा बोल्दा निकै भावुक हुनुभयो नि, के सम्झिनु भयो भन्नु न?
भावुक त यही हो सर, अब गीत सङ्गीतले चाहिँ होइन सर, त्यस्तो केही पनि होइन।
घर सम्झिनु भयो कि सङ्गीत सम्झिनु भयो, के भएर भावुक हुनुभयो भनिदिनु न।
यो भावुक हुने भनेको कस्तो हो भने सर, धेरै कुराहरू छ मनमा होइन, त्यो पुरा गर्न पाइयो भने पनि अलिकति भावुक हुन्छ क्या। अहिले परिस्थिति यस्तो आयो, म गीत गाउँछु भनेपछि यतै पनि रेकर्ड गर्न सकियो। अहिले पहिला जस्तो रेडियो नेपाल गएर 5 वर्ष 4 वर्ष कुरिरहनु पर्ने स्थिति पनि छैन होइन। यो समयलाई पनि सम्झेर पनि अलिकति भावुक हुन्छ मान्छे।
ओहो।
जे इच्छा छ अहिले तुरुन्तै पुरा हुन्छ, चाहनु चाहिँ पऱ्यो कि। त्यो भएको कारणले मेरो 3टा 4वटा गीत रेकर्ड भएको छ। अब हिजो अस्ति भर्खर
मलाई त लाग्छ तपाईँ बोल्दा बोल्दै भए पनि यो गीत त तपाईँकै जीवन कथामा घटेको घटना हो कि के हो, त्यही भएर भावुक हुनुभयो कि के हो?
हिजो अस्ति सर एउटा गीत आयो, जानै पऱ्यो जानै पऱ्यो प्यारी।
के छ?
त्यस्तो होइन सर, त्यस्तो होइन सर, जीवनमा भावुक हुने खालको त्यस्तो परिस्थिति छैन, भावुक चाहिँ कस्तो भने अब यहाँहरूले मन पराइदिनुहुन्छ होइन, त्यो भएर पनि अलिक भावुक होइन्छ क्या।
मैले गलत गलत सोधेँ? हो राम्रो होइन,
कलाकारहरू त्यसै पनि फेरि अलिक भावुक होइन प्रकृतिकै
हजुर भाव
सफ्ट मन हुन्छ, कमलो मन हुन्छ कि सर, अनि त्यो हो।
हुन्छन्।
अब भावुक त
एकदमै।
कोमल मनको होइन।
कोमल मनको हुन्छ कलाकारहरू।
मैले त्यत्तिकै वाउ राम्रो भयो भनेर भनेको, मलाई मन पर्यो साँच्चै, रियल्ली आत्माबाटै मन पर्यो होइन।
एकदमै हो।
त्यो आउँछ सर,
राम्रोलाई राम्रो भन्न चाहिँ सक्नुपर्छ के।
त्यही हो नि सर। अब हजुरहरूले यहाँबाट कहाँबाट कहाँ पुऱ्याइदिनु भएको छ। म त एउटा कुनोमा रहेको कला लिएर बसेको मान्छे थिएँ होइन। कला त थियो तर मेरो अन्धाधुन्दा भित्र अँध्यारोमा थियो। जब ढुङ्गे पार्कमा आएपछि मात्रै मेरो कला पनि फिजियो। अब यहाँदेखि लिएर विदेश देश विदेशमा पनि मलाई चिन्नुहुन्छ अहिले मान्छेहरूले प्रायः गरी होइन, र मन पराइदिनुहुन्छ, राम्रो भनिदिनुहुन्छ। अनि मलाई चाहिँ ढुङ्गे पार्कको सहायतामै म अलिक अगाडि बढेँ जस्तो पनि लागिरहेछ कि सर। अब पैसा कमाउनु भनेको कुरा त अलग कुरा हो, पैसा त योसँग नजोडौँ होइन, खुसी त मनमा पैसाले मात्रै होइन अरू चिजले पनि आउँदो रहेछ नि त। त्यस्तो चाहिँ अनुभव गरिरहेको छु मैले।
पक्कै पनि तपाईँमा केही थियो, त्यो उपयुक्त ठिक ठाउँमा चाहिँ यहाँ पोखिरहेको हुनाले पनि होइन, त्यो अब तारतम्य मिलो भनौँ न, एकदमै खुसी लाग्यो।
हजुर पोखिरहेको छ, हजुर हजुर त्यस्तै भइरहेछ, समयले दिइरहेछ।
हजुर। ल शङ्करजी, एकदमै यो वार्तालापको लागि, समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् सर, धेरै धेरै धन्यवाद। यो मनको कुरा राख्ने मौका दिनुहुन्छ कि मलाई खुसी लाग्छ।
हजुर।
नभए हामी बिहानदेखि 18 घन्टा लगभग लाग्छौँ यसमै है, लागिरहेको हुन्छौँ।
हो।
अनि यसरी तपाईँहरू आउनुभयो भने चाहिँ अब चाहिँ केही बोल्न पाइन्छ कि एक दुई शब्द, उहाँहरूले चान्स दिनुहुन्छ, मौका दिनुहुन्छ, दर्शकहरूलाई पनि अब केही भन्ने मौका दिनुहुन्छ, बोल्ने मौका दिनुहुन्छ, खुसी लाग्छ।
एकदमै।
हजुर
अब होइन, अब अरू बेला चाहिँ तपाईँ एकदमै होइन एकाग्र भएर तपाईँहरू काम गरिरहेको बेलामा अब यसो डिस्टर्ब गर्नु पनि अप्ठ्यारै लाग्छ क्या फेरि।
त्यस्तो त हुँदैन सर, डिस्टर्ब हुने त केही हुँदैन।
हजुर।
तपाईँहरू हुन्थेन भने, मिडिया हुन्थेन भने यो धरानको यो स्थिति पनि हुन्थेन सर। हर्कसाम्पाङ सरले जुन अभियान लिनुभयो नि, मिडिया थिएन भने उहाँको अभियान के गर्नु सर? त्यो दुई घर तिन घर मिलेर गरेर पार लाग्दैन थियो। मिडिया हो ठुलो एकदम धरानको परिवर्तनको लागि मिडिया पनि हो सर।
धन्यवाद तपाईँले यति भनिदिनु भएकोमा।
हजुर हो नि सर, यो सत्य कुरा हो।
हजुर, हस्, ल, thank you so much sir.
धन्यवाद।